ल, म आज तपाईँहरूलाई च्याप्टर 7 को एकाउन्टिङ फर रिसिभेबल्सको मोडल क्वेसनको क्वेसन गरिदिन गइरहेको छ। यदि तपाईँले बुझ्नु भएन भने मलाई क्रस क्वेसन गर्नु है। यसको अब यो खाले क्वेसन हामीले खास तपाईँले यहाँ किताबमा यसको फर्मेट पनि छैन, यस्तो खाले गरेको छैन, तर इक्जाममा चाहिँ 3-4 वर्ष सोधेको छ है। त्यो भएर म गरिदिन लागेको। यसले के सोधेको छ भने हामीलाई the following information are given भनेको छ, अनि ट्रायल ब्यालेन्स दिएको छ, त्यसमा सन्ड्री डेबिटर्स दिएको छ 2,20,000 दिएको छ, त्यस्तै ब्याड डेब्ट्स दिइरहेछ 20,000 दिएको छ, प्रोभिजन फर ब्याड डेब्ट्स हामीलाई दिएको छ है। अनि आएर तल एडजस्टमेन्टमा के भनेको छ भने additional bad debts to be written off 10,000। त्यस्तै अर्को के भन्छ net provision for doubtful debts 10% for debitors भनेर दिएको छ भने हामीले गर्नुपर्छ provision for doubtful debts account बनाउनु छ। यो लेजरै हो, 2 मार्क्सको आउँछ। Provision for doubtful debts account बनाउनु पर्छ। डाउट है, डाउटफुल डेब्ट्स एकाउन्ट बनाउन सोधेको छ। यसको पहिला त फर्मेट बनाउनु, किताबमा फर्मेट दिएको छैन कुनै कतिपय बुकमा है। यहाँ पार्टिकुलर्स हुन्छ, पार्टिकुलर्स एमाउन्ट्स है, एमाउन्ट्स, त्यसपछि लाएर यहाँ पनि पार्टिकुलर्स है, अनि यस एमाउन्ट्स है। यो फर्मेट भयो। यो फर्मेट भइसकेपछि अब हामीले यतातिर डेबिट लेख्नु पर्यो, यतातिर क्रेडिट लेख्नु पर्यो है। सानो फुच्चे क्वेसन हो, अब 2 मार्क्सको क्वेसन अहिले प्रायः यसबाट सोध्ने गरिरहेको छ। अब उतापट्टि जुन हाम्रो क्रेडिट साइडमा के दिएको छ हेर्नु त, क्रेडिटको एमाउन्ट हेर्नु त। ओ कति हजार दिएको छ? 30,000। त्यसलाई बाई ब्यालेन्स बिडी बनाएर लेख्नुपर्छ अलवेज, त्यसको फर्मेट पनि त्यही नै हो है। बाई ब्यालेन्स बिडी बनाएर लेख्नुपर्छ है त्यसलाई। बाई ब्यालेन्स बिडी कति छ? 30,000 है। यसको फर्मेट पनि यही नै हो, जहिले पनि ब्यालेन्स बिडी गर्नुपर्छ। त्यो क्रेडिटमा दिएको जुन हुन्छ नि डाउटफुल डेब्ट्स दिएको छ नि त्यसलाई जहिले पनि ब्यालेन्स बिडी भनेर लेख्नु। त्यस्तै अब हामीले ब्याड डेब्ट्सहरू के के दिएको छ, ब्याड डेब्ट्स लेख्नु पऱ्यो त। यसो सिस्टमेटिक तरिकाले लेख्नुपर्छ। To bad debts, bad debts कति दिएको छ हेर्नु त, क्वेसनमा दिएको छ हो 20,000 हाम्रो ब्याड डेब्ट्स दिएको छ कि छैन? हो, त्यो 20,000लाई पहिला यहाँ लेख्नु है। एकैचोटि लेखे नि हुन्छ, मैले अलग अलग त्यो 20,000 क्वेसनमा दिएको। अनि तलपट्टि पनि एउटा ब्याड डेब्ट्स दिएको छ कि छैन? हो, एडिसनलको ब्याड डेब्ट्स। अनि यसलाई यसरी नगरेर यो पहिलाको ब्याड डेब्ट्सलाई यहाँ लेखेर एड होइन एडिसनल ब्याड डेब्ट्स लेख्दा पनि अझै राम्रो। एड एडिसनल ब्याड डेब्ट्स कति छ? 10,000 छ होइन, तल दुईवटा जोड्दाखेरि 30,000 हो। यसरी लेख्दा अझै राम्रो हुन्छ है, यसरी गर्ने। त्यसपछि अर्को के सोधेको छ, अर्को के भनेको छ तल प्रोभिजन फर ब्याड डेब्ट्स कति पर्सेन्ट भनेको छ? हो, जहिले पनि प्रोभिजन फर ब्याड डेब्ट्स डेबिटर्सबाट काट्ने अथवा डेबिटर्सलाई अर्को नाम के हो? एकाउन्ट रिसिभेबल होइन, एकाउन्ट रिसिभेबलबाट अथवा डेबिटर्सबाट हामीले काट्नुपर्ने हुन्छ। यदि कहिलेकाहीँ एकाउन्ट रिसिभेबल पनि दिन सक्छ अथवा कहिलेकाहीँ के दिन्छ, कहिलेकाहीँ के दिन्छ, डेबिटर्स पनि दिन सक्छ है। ल, यसको फर्मेट यही हो, तिमीलाई मैले डाइरेक्ट फर्मेट पनि लेखाएन किन बुकमा नि छैन। यसलाई त्यो डेबिटर्सबाट काट्नेलाई ब्यालेन्स सिडी लेख्नुपर्छ। फेरि ब्यालेन्स सिडी लेखेर डेबिटर्स कति छ टोटल भन्नु त, डेबिटर्स कति दिएको छ डेबिटर्स? हो, अब यहाँ बुझ्नुपर्ने एउटा मिस्टेक यहाँ हुन्छ। माइनस एडिसनलमा ब्याड डेब्ट्स कति दिएको छ एडिसनल इन्फर्मेसनमा हेर त, कति हजार दिएको छ? 10,000। अब यता सुन, हामीले यहाँ पुरानो ओल्ड ब्याड डेब्ट्स पनि लेख्यो, एडिसनलको ब्याड डेब्ट्स पनि जोडेर यहाँ लेख्यो कि लेखेन? यो तिमीहरूको यहाँ मैले 10,000 एडिसनलको ब्याड डेब्ट्स किन घटाएँ भन्दाखेरि इन्टु 10% गर्नु पर्यो। यो पहिला तिमीले 2,20,000को उधारो दिएको थियो, कसैलाई पैसा लिनुपर्ने थियो हामीले, डेबिटर्स भनेको हामीले धेरै व्यक्तिहरूलाई उधारो दिएको पैसा हो, त्यसबाट पहिल्यै 10,000 डुब्न सक्छ भनेर त्यो लसमा छुट्याइसकेको एडिसनलको।
तिमीले पछि फाइनल एकाउन्टमा पनि यो कुरा आउँछ। यो पहिला नै छुट्याएको एमाउन्ट भएको भएर, यो अलरेडी लसमा देखाइसकेको भएर यो डेबिटर्समा 2,20,000मा पहिला नै यसले 10,000 छुट्याइसकेको एमाउन्ट हो। त्यस कारणले अब न्यू तिमीले यो प्रोभिजन फर ब्याड डेट्स निकाल्दाखेरि जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेट्सलाई डेबिटर्सबाट घटाएर मात्र पर्सेन्टेज निकाल्नुपर्छ। कति हुन्छ पर्सेन्ट निकाल त, यसको क्यालकुलेसन कति भयो? किनभने दुई बिस दस 2,10,000को 21,000 भयो है, 10%। ल अब कता पैसा पुग्दैन हेर त, कता पुग्दैन त्यहाँ ब्यालेन्स भनेर थप्नुपर्छ। ल क्यालकुलेसन कति पैसा पुग्दैन हेर त, यता कति पैसा पुग्दैन क्यालकुलेसन गर न, कति पैसा पुग्दैन, कति पुगेन यहाँ 21,000 पुगेन हो। यसलाई पिएल एकाउन्ट लेख्नु, प्रोफिट एन्ड लस एकाउन्ट लेख्नुपर्छ है। यहाँ नपुगेको एमाउन्टलाई by profit and loss account लेखेर जति पुग्दैन त्यो एमाउन्ट थप्नु पर्यो। 21,000 पुगेन होइन। ल यति गरिसकेपछि यसलाई टोटल गर, हिसाब सिद्धो 2 नम्बर फिनिस भयो। यसमा कसैले केही नबुझाएको छ भने सोध्नु त। 30 10 कति 30 51,000 भयो होइन, 51,000, 51,000। ल यसमा कसैले क्वेसन गर्ने भए क्वेसन गर्नु त, कसैले कहाँ बुझेन भने सोध्नु। ल एडिसनलको चिजलाई मेन यो कुरा यदि एडिसनलमा सुन है, यदि एडिसनलमा ब्याड डेट्स दिँदैन भने, माथि मात्रै ब्याड डेट्स दिएको छ, एडिसनल इन्फर्मेसनमा ब्याड डेट्स दिँदैन भने त्यसलाई डेबिटरमा माइनस गर्न पाइँदैन है। फेरि त्यो कुरा नि केयर हुनु। केही छ सोध्नुपर्ने? ल यो सारा म अर्को क्वेसन फेरि अर्को मैले अस्ति 2081 सालको हाल्दैछु, त्यो पनि गरौँ है। त्यो मलाई त्यो 81 सालको अनि अर्को ओल्ड is गोल्डमा कति 80को नि छ होइन। तिनवटा क्वेसन गरिसकेपछि इक्जाममा आउने भनेको कि त यो टाइपको क्वेसन आउँछ तिनवटा मध्ये एउटा, कि त अस्ति तिमीलाई मैले यति दिनको क्रेडिट टर्म्समा दिएको छ यति डिस्काउन्ट भनेको थिएँ नि, त्यो दुईवटा मध्ये कि त यो कि त त्यो, अरू कुनै क्वेसन आउँदैन है। यो त तिमीले 11मा पनि पढायो नि, हो कि मैले 11 सिकाएको याद छ नि तिमीहरूलाई, अहिले त्यहाँ पढेँ। यो क्वेसन आउँछ कि त कुन क्वेसन आउँछ अर्को कुन जर्नल इन्ट्री छ नि, जर्नल इन्ट्री क्रेडिट टर्म के, जस्तै तिमीहरूले 30 दिनको टाइम दिएको हुन्छ भने अस्ति 10 कि त त्यो कि त यो फिक्स क्वेसन है, अरू दायाँ बायाँ यस्तो धेरै टाउको नदेखाउनु है। ल यो सारा म अर्को क्वेसन सुरु गर्छु। अब फर्मेट यही नै भयो, हामीले केही नै गर्न पर्दैन। यता हेर है, तिमीलाई फर्मेट यही नै भइगयो। अब हेर यसो गर्ने तरिका तिमीहरूलाई एमाउन्ट मात्रै फरक पर्छ, अरू केही गर्न परेन। फर्मेट तिमीहरूले घोक्नु केही नै टेन्सनै भएन है। ल ल 2081को गरौँ। अब म तिमीलाई यो मोडल क्वेसनको कुरो भएन, टियु 2081को अस्तिको जस्ट न्यू क्वेसन है, टियु 2081को क्वेसन, टियु 2081मा सुन पहिला, the following information is provided. सुन है, सन्ड्री डेबिटर्स 2,20,000 दिएको छ डेबिटमा, ब्याड डेट्स हाम्रो कति दिएको छ 20,000 दिएको छ, अनि प्रोभिजन फर डाउटफुल डेट्स 30,000 रुपियाँ दिइरहेछ। अघि नै जस्तै बाई ब्यालेन्स बिडीमा के आउँछ, प्रोभिजन फर क्रेडिट साइडमा दिएको प्रोभिजन फर डाउटफुल डेट्सलाई बाई ब्यालेन्स बिडी भनेर हामीले 30,000 यहाँ राख्नुपर्छ, फिक्स फर्म्याट हो। त्यसपछि ल्याएर सन्ड्री डेबिटर्स हाम्रो कहाँ जान्छ, यहाँनिरको कुरा छ। अब तिमीले यसलाई अर्को तरिकाले पनि म गरिदिन्छु तिमीलाई, अब फेरि अर्को पनि तरिका छ। ब्याड डेट्स कति छ त्यहाँ माथि, ब्याड डेट्स कति दिएको छ ट्रायल ब्यालेन्समा, अनि तल एडिसनलमा कति छ, 20 दुना 40 भयो। तिमीले यसलाई डाइरेक्ट यसरी पनि गर्न सक्छ, 20,000 प्लस 20,000 यसरी पनि डाइरेक्ट लेख्न पाउँछ है त्यो। अब हामीले ब्यालेन्स सिडीमा के गर्नु पर्यो भन, ब्यालेन्स के भन्नु, प्रोभिजन हाम्रो कति पर्सेन्ट दिएको छ प्रोभिजन फर डाउटफुल डेट्स भनेर होइन, हाम्रो डेबिटर्स कति छ 2 लाख हो, 2,20,000। अब 2,20,000को डाइरेक्ट 5% निकाल्ने कि एडिसनलमा दिएको ब्याड डेट्सलाई घटाउने हो? एडिसनलमा दिएको ब्याड डेट्स हाम्रो 20,000लाई माइनस गर्नु पर्यो। यो माइनस गरिसकेपछि होइन, त्यो माइनस गरिसकेपछि कति पर्सेन्ट भनेको छ, 5% भनेपछि 2 लाखको 5% 5 दुना 10, 10,000 आइगयो। ल 10,000 आइगयो। कहाँ पुग्दैन अब? त्यहाँ जहाँ पुग्दैन त्यहाँ पिएल एकाउन्ट लेखेर थप्ने। यता सुन है, कहिलेकाहीँ यता बढी भयो भने यता थप्नुपर्छ कि पर्दैन? यता थपे पनि बाई पिएल एकाउन्ट लेखेर थप्ने, चाहे जहाँ थप्छौ, चाहे डेबिटमा थप्छौ चाहे क्रेडिटमा थप्छौ, थपेको ठाउँमा by profit and loss account लेखेर जति पुग्दैन त्यति थप्ने। कति पुगेन ल भन यहाँ, बाई पिएल एकाउन्ट कति पुग्दैन? ए जम्मा 20,000, 40 50 20,000 पुगेन है। ल यो तिमीले सबैले गर्न सक्छ नि, कति सजिलो छ देख्यौ, किताबमा फर्मेटै दिएको छैन क्या, त्यो भएर मैले तिमीलाई के छ यसमा नबुझ्ने भए सोध त, सोध सोध। कति भयो? 50,000 भयो कि भएन? ल जसले बुझ्दैन मलाई क्रस क्वेसन गर। यता है धेरैजनाले मिस्टेक कहाँ गर्छन् भने यो जुन छ नि यो ब्याड डेब्ट्स घटाउँदैन कि डेबिटर्सबाट फेरि माथिको ब्याड डेब्ट्स घटाउने होइन है, एडिसनलको मात्रै ब्याड डेब्ट्स किन घटाउनु पर्दा फेरि पनि कुरा सुन। पहिला नै तिमीले कसैलाई उधारो सामान बेचेको थियौ अनि यति पैसा डुब्न सक्छ है भनेर पैसा त्यसलाई लसमा घाटामा देखाइ, डुब्न सक्छ भनेर त्यसलाई छुट्याइसकेको पैसा अथवा यो घाटा हुन सक्छ डुब्न सक्छ भनेपछि घाटै त सक्छ भनेर छुट्याइसकेको एमाउन्ट फेरि डबल, फेरि यसलाई माइनस नगर्दा त तिम्रो डबल इन्ट्री हुनसक्छ नि, 20को ठाउँमा 40को कुरा आउँछ। त्यो भएर अलरेडी ब्याड डेब्ट्स छुट्याएको कारणले गर्दा डेबिटर्सबाट घटाएर मात्रै प्रोभिजन फर ब्याड डेब्ट्स निकाल्ने। ल ल सारा यो अब हामी एउटा क्वेसन गरेपछि तिनवटा क्वेसन फिनिस हुन्छ। यो तिनवटा टाइपभन्दा अर्को कुनै क्वेसन आउँदैन तिमीहरूलाई, कि त यो तिनवटा मध्ये एउटा आउँछ यस्तो टाइपको, यता नभनौँ, कि त कुन क्वेसन आउँछ ट्युमा बोर्डमा, कि त अस्तिको आउँछ है, त्यो फिक्स क्वेसन हो यो च्याप्टरमा। त्यही भएर तिमीलाई आज यो च्याप्टर इन्डिङ हुन्छ होइन। नबुझे सोध है, नबुझे सोध। के छ नबुझे? किरण त बुझ्छ भने तिम्रो बुझ्छ? प्रत्येक तिम्रो त बुझ्छ नि, 11मै पढिरहेको छ भने। के भन?
यता थप्नु पऱ्यो भने के लेख्नु पर्छ?
यता थपे पनि हो, उसले भने जस्तै यता सुन है, किरणले यता थप्नु पऱ्यो भने के लेख्यो भने होइन, यही नै लेख्ने, पिएल एकाउन्टै लेख्ने हो, पिएल एकाउन्टै लेखिदिने है, अरू केही लेख्नु परेन। उता थपे नि पिएल, यता थपे नि पिएल, डिप्रिसिएसनमा जस्तै त हो नि। जस्तै तिमीले डिप्रिसिएसन गर्दाखेरि डेबिट साइडतिर थपे पनि पिएल एकाउन्ट लेख्छौ अनि ब्राकेटमा प्रोफिट लस लेख्छौ, अनि क्रेडिट साइडतिर थप्दाखेरि के पिएल एकाउन्ट लेखेर ब्राकेटमा प्रोफिट लेख्छौ नि त। च्याप्टर 9मा म पढाउँछु, सेम त्यही हो यो पनि। यो ब्यालेन्स सेटमा जानको लागि पछि ब्यालेन्स सेट गर्दा तिमीलाई ब्यालेन्स सेटको एउटा टुक्रा हो कि यो पनि होइन भन त। तिमीले जस्तै ब्यालेन्स सेटमा तिमीले करेन्ट ल्याबिलिटिज बनाउँदाखेरि एक्सोसँग करेन्ट जस्तै करेन्ट एसेट्समा जान्छ नि डेबिटर्स लेख्छ अनि यो ब्याड डेब्ट्सहरू घटाउँछ नि त, हो कि हो? त्यस्तै हो, त्यही ब्यालेन्स सेटको एउटा अंश हो। भयो सारू? ल अब 2080 को क्वेसन हेरौँ। मैले यो मेटाएँ ल, 2080 को क्वेसन हेर, 2080 को क्वेसन हेर है। म यो सबै मेटाउँछु, तिमीहरूले फेरि एकचोटि उ गर। मैले यो सबै मेटाइदिएँ, तिमीहरूले फर्मेट याद गर्नुपर्छ। अब मैले लेखेर मात्रै कहाँ हुन्छ, सोध्छु तिमीहरूलाई म। 2080 को मलाई क्वेसन ल्याउ त, खै ल्याउ त, यही हो। ल त्यहाँ हेरेर मलाई भन है, म सोध्छु तिमीहरूलाई। 2080मा पनि के सोधेको छ भन्दा रुक है, the following information are given भन्यो, सन्ड्री डेबिटर्स, ब्याड डेब्ट्स र provision for doubtful debts, additional bad debts पनि सोध्यो, new provision for doubtful debts पनि सोध्यो। ल भन अब मलाई प्रोभिजन फर डाउटफुल डेब्ट्स 50,000 कहाँ जान्छ, क्रेडिट साइडको के भनेर लेख्ने? ल भन ल कसरी हो, बाई ब्यालेन्स के लेख्नु पर्यो, बाई ब्यालेन्स बिडी कति पैसा छ 50,000। त्यस्तै सन्ड्री डेबिटर्स तल ब्याड डेब्ट्स माथि दिएको ट्रायल ब्यालेन्सको ब्याड डेब्ट्सलाई कहाँ लेख्ने ल भन, कहाँ लेख्ने ल भन। क्वेसनमा माथि दिएको छ नि ट्रायल ब्यालेन्सको ब्याड डेब्ट्सलाई कहाँ लेख्ने? के लेख्ने यहाँ, के लेखेर लेख्ने? टु ब्याड डेब्ट्सै लेख्ने त हो नि। टु ब्याड डेब्ट्स कति छ 30,000।
अनि एडिसनलमा कति दिएको छ ब्याड डेब्ट्स? 10,000। अनि हो 10 र 30 जोडेर डाइरेक्ट लेख न, किन मेगा डबल गर्छु। 30,000 प्लस 10,000 गर्दा कति भयो? 40,000। अब हामीले के लेख्ने ल भन, अब के लेख्ने ल भन त नि। To balance CD, to balance CD यो केबाट निकाल्ने? केबाट हामीले निकाल्नु पर्यो? 5% डेबिटर्सबाट। डेबिटर्स कति छ? सन्डे डेबिटर्स कति छ? हेर, 3,30,000बाट के घटाउनु पर्छ? केही 10,000। हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेब्ट्स रिटर्न अफलाई 10,000 घटाएर कति पर्सेन्ट भनेको छ? 5%। कति आउँछ? 3,20,000को 5% निकाल त, किरण निकाल तिमी, फास्ट गर। 16, अरूले पनि क्रस गर है। 16,000। अब यसलाई के लेख्नु पर्यो? यता नपुगेकोलाई के लेख्ने? By PL account. PL account भनेको प्रफिट एन्ड लस एकाउन्ट। कति पुग्दैन ल भन मलाई? जम्मा 6,000 हो। ल भनेपछि 56,000 टोटलमा आयो। यता पनि 56,000। कति आएको छ एन्सर त्यहीँ चेक गर न। यसले पिएल एकाउन्ट 6,000 मात्रै एन्सर दियो, टोटल दिएन। ठिक छ, हामीलाई चाहियो त्यही त हो नि, होइन? ल ठिक छ, यो पनि ठिक छ। अब एडिसनल नदिएको एउटा क्वेसन म गरिदिन्छु है, त्यो तिमीलाई जस्तै एडिसनलमा दिएको त यो मोडलले गर्यो। जस्तै एडिसनल इन्फर्मेसनमा कहिलेकाहीँ तिमीहरूलाई ब्याड इन्फर्मेसन नदिन पनि सक्छ एडिसनल इन्फर्मेसनमा है। अब एडिसनल इन्फर्मेसनमा नदिएको क्वेसन एउटा गरौँ। ल क्वेसन नम्बर 7 हेर त, कोही ओल्ड is गोल्डको क्वेसन नम्बर 7 हेर त। ल पेज नम्बर छ 155, 155को क्वेसन नम्बर 7। ल सुरु गरेर सँगसँगै गर्ने, रेडी है। 7 नम्बरको ओल्ड is गोल्डको 7 नम्बरको क्वेसन सँगसँगै गरौँ है। ल 7 नम्बरको क्वेसन ओल्ड is गोल्डको 7 नम्बरको, यही त प्रोभिजन भइहाल्यो, प्रोभिजन फर डाउटफुल्स एकाउन्ट भयो। अब म यो सबैलाई मेटाइदिन्छु, चिन्ता नगर, सँगसँगै गर्ने है। यति जाने तिमीले गऱ्यो भने त पास होइन। दुईवटा नम्बर आयो, खै ल्याउ त मलाई किताब, खै ल। क्वेसन नम्बर 7मा सुन है, प्रोभिजन फर ब्याड डेब्ट्स कति दिएको छ? 5,000। ब्याड डेब्ट्स कति दिएको छ? 2,000। हो, यो पनि राम्रो क्वेसन छ। ल ठिक छ। अब ब्याड डेब्ट्स हाम्रो कहाँ छ? ब्याड डेब्ट्स भनेपछि कति हुने भयो? प्रोभिजन फर ब्याड डेब्ट्स हाम्रो 5,000 यहाँ गयो होइन सिधै। हो, कहाँ जाने भयो? बाई ब्यालेन्स सिडी भनेर कति जाने भयो? 5,000 यहाँ गयो। हेर है सुन, त्यसपछि आएर ब्याड डेब्ट्स कति दिइरहेछ? ब्याड डेब्ट्स 2,000 दिइरहेछ। अब सुन, एडिसनल इन्फर्मेसनमा त केही चिज छैन। अब सन्ड्री डेबिटर्स तल हेर्दा maintain provision for bad debts at 5% on sundry debitors भनेको छ कि छैन? ल यो कसरी निकाल्ने मलाई भन ल। हो, सन्ड्री डेबिटर्स कति छ? 50,000 इन्टु कति गर्नु पर्यो? अनि यहाँ तिमीहरूको यो 2,000 माइनस गर्न पाइन्छ? हो, यो कुरा चाहियो। हो, यदि एडिसनलमा भाइ यता हेर, अब यता हेर, एडिसनलमा दिएको मात्र यहाँ घटाउन पाइन्छ है, नत्र भने घटाउन पाइँदैन। भनेपछि 5% कति भयो? 2,500। अब कतापट्टि धेरै थोरै कता छ हेर त, कता धेरै थोरै छ? हो, यस्तो हामीलाई चाहिएको थियो नि क्वेसन होइन? ल ठिक छ, बेस्ट क्वेसन रहेछ यो। ल अब यता हेर, यो क्वेसन पनि ठिक छ। यतातिर टोटल गर, कति हुन्छ टोटल? यतातिरको टोटल गर पहिला। यता 5,000 भयो कि भएन? यता टोटल 5,000 भयो। यहाँ हाम्रो पुगेन, कति पुगेन? त्यसलाई पनि हामी प्रफिट एन्ड लसै लेख्ने भनेको थिएँ नि मैले। यहाँ पनि पिएल एकाउन्ट लेखेर कति पुग्दैन? 500। अब हाम्रो टोटल 5,000 आयो कि आएन? ल सबै क्वेसन क्लियर भयो अब होइन?
ठिक छ नि? ल ल, नबुझेको सोध अब, नत्र भने म यो च्याप्टरलाई आजदेखि बिदाबारी गरेर भोलिदेखि च्याप्टर 8 सुरु गर्ने हो। केही नै लेख्न परेन। कहाँ यहाँ अहिले हटाइदेऊ, किन लेख्नु पर्यो? यो त अघि नै फर्म्याट हो। ल उताको पिएल यता आयो नि त। अब यता सुन, जता थप जता पुग्दैन नि न त्यो थप्नेलाई पिएल एकाउन्ट लेखेर थपिदिने, ब्यालेन्सिङ गरिदिने। तिमीलाई मैले 3वटा 4वटा क्वेसन गरेँ यहाँ, कि त यस्तो टाइपको क्वेसन आउँछ कि त अर्को मैले भनेको छु नि तिमीहरूलाई क्रेडिट टर्म्सको जर्नल त्यो टाइपको क्वेसन आउँछ है। त्योभन्दा अरू आउँदैन क्वेसन, फिक्स नै हो तिमीलाई। केही छ क्रस क्वेसन भने सोध्नु, नत्र भने आजलाई क्लास फिनिस हुन्छ। कसैलाई केही सोध्नु छ भने सोध त उठेर। कसैलाई केही सोध्नु छ बुझेको छैन भने यो च्याप्टरमा सोध्न सक्यौ, छैन भने आजको लागि क्लास इन छ छैन नि? ल ल आजलाई सिक्दै, भोलिदेखि नेक्स्ट च्याप्टर।